तपाईलाई थाहा छ विश्वमा प्यान्क्रियाटिक क्यान्सर सबैभन्दा बढी कुन देशमा छ? हाम्रो छिमेकी राष्ट्र चाइना। एप्पलका CEO Steve jobs अनि नेपाल आर्मी जनरल कुलबहादुर खड्का पनि प्यान्क्रियाटिक क्यान्सरको कारणबाटै मृत्यु भएको हो। अरू क्यान्सरहरू जस्तै breast cancer, prostate cancer, blood क्यान्सरहरूको बारे सुन्ने गर्छौँ, तर धेरै कम मात्र प्यान्क्रियाटिक क्यान्सरको बारे सुन्ने गरेका छौँ। यस रोगको बारे खासै कुरा गरेको पाइन्न र थाहा पनि छैन। नमस्ते, म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic Pokhara new रोडमा कार्यरत छु। आज कुरा गरौँ प्यान्क्रियाटिक क्यान्सरको बारे। सबैभन्दा पहिले प्यान्क्रियास भन्ने अङ्गबारे जानकारी लिउँ है त। प्यान्क्रियास भुरा माछा आकारको अङ्ग कलेजो, आमाशय र दुडेनमको बीचमा रहेको हुन्छ। यो अङ्गले दिनमा 1 लिटरभन्दा बढी पाचन रस बनाउने गर्दछ। भनेपछि यो कति महत्त्वपूर्ण अङ्ग रहेछ त। यसले अर्को पनि जरुरी काम गर्छ, हाम्रो रगतमा भएको सुगरलाई रेगुलेट गर्ने। जब हामी खाना खान्छौँ, रगतमा ग्लुकोजको मात्रा बढ्छ। खाना खाएको लगभग आधी घन्टामा कार्बोहाइड्रेट ग्लुकोजमा परिणत गरिदिन्छ र रगतमा पुग्दछ। ग्लुकोजबाट नै हाम्रो शरीरको विभिन्न अङ्गहरू जस्तै मस्तिष्क, मांसपेशी, रक्तकोशिकाहरूलाई पनि ऊर्जा दिने गर्दछ। प्यान्क्रियाटिक सेलले इन्सुलिन र ग्लुकागोन हर्मोन निकाल्दछ, जसले रगतमा ग्लुकोजको लेभललाई कन्ट्रोल गर्दछ। यदि शरीरमा ग्लुकोजको मात्रा बढी भयो भने ग्लाइकोजेनमा परिणत गरी कलेजोमा स्टोर गरिदिन्छ। रगतमा सुगरको मात्रा घट्यो भने ग्लुकागोन नामक हर्मोन रिलिज गरिदिन्छ ताकि कलेजोमा स्टोर गरिराखेको ग्लुकोजलाई प्रयोग गर्न सकोस्। यदि यो सबै सिस्टम राम्रोसँग चल्न सकेन भने डायबिटिक अर्थात् मधुमेह रोग लाग्दछ। डायबिटिक तीन प्रकारको हुन्छ। टाइप 1 मधुमेह, जुन प्यान्क्रियासले इन्सुलिन बनाउँदैन, किनभने शरीरको प्रतिरक्षा प्रणाली इन्सुलिन बनाउने प्यान्क्रियासमा रहेको इस्लेट कोषहरूलाई आक्रमण गर्छ। टाइप 2 डायबिटिजमा चाहिँ प्यान्क्रियासले पहिले भन्दा कम इन्सुलिन बनाउँछ र तपाईको शरीर इन्सुलिन प्रतिरोधी हुन्छ। तेस्रो हो गर्भावस्थाको मधुमेह, जसलाई हामी जेस्टेसनल डायबिटिज भन्छौँ। यसमा चाहिँ रगतमा ग्लुकोजको मात्रा उच्च हुने गर्दछ, जुन गर्भावस्थामा यो बढ्ने गर्दछ र सामान्यतया बच्चा जन्मिएपछि हराउँछ। मधुमेहका सामान्य लक्षणहरूमा बारम्बार पिसाब लाग्नु, अत्याधिक तिर्खा लाग्नु, तौल घट्नु, लगातार भोक लाग्नु, थकान, धमिलो दृष्टि र घाउ ढिलो निको हुने गर्दछ। ब्लड सुगर लेभल जब नर्मल हुँदैन तब अनेकौं प्रकारको समस्या आउँछ। सुगर कम भएपछि गुलियो खाने मन गर्छ, पसिना बढी आउने हुन्छ र चक्कर पनि आउने गर्छ। सुगर हाई भए प्यास धेरै लाग्ने हुन्छ, थकान हुन्छ। सुगर लेभल बढेमा शरीरमा धेरै समस्या आउने गर्दछ। आँखा खराब हुन सक्छ, मृगौला र नसामा पनि समस्या आउन सक्छ, जसले गर्दा मुटुको धड्कन पनि बढ्न सक्छ। यो समस्या नआओस् भनेर प्यान्क्रियास दिनरात काम गरिरहेको हुन्छ र तपाईलाई थाहै नदिई तपाईको ब्लड सुगर लेभलमा आँखा लगाइरहेको हुन्छ। भनेपछि कति महत्त्वपूर्ण अङ्ग रहेछ त यो प्यान्क्रियास। जब यो अङ्गमा क्यान्सर हुन्छ, यसलाई हामी प्यान्क्रियाटिक क्यान्सर भन्छौँ। यो पुरुषहरूमा महिलाहरूको तुलनामा बढी देखिने गर्दछ। यस्तो किन त? यसबारे कुनै ठोस जानकारी त छैन, तर एक अध्ययन अनुसार महिलाहरूले भन्दा पुरुषहरूले बढी चुरोट खाने गर्दछ, त्यसैले यो हुन सक्छ भन्ने कुरा देखिएको छ। 60देखि 80 वर्षको पुरुषहरूमा यो रोग लाग्दछ। यो सबैभन्दा खतरनाक क्यान्सरको रूपमा लिइन्छ पनि। सुरुवातमा यसलाई पत्ता लगाउने खासै कुनै तरिका छैन। जब पेटको माथिल्लो भागमा दुखाइ सुरु हुन्छ, तौल घट्दै जान्छ, वाकवाकी र बान्ता हुन्छ, तब निकै ढिलो भइसकेको हुन्छ। भोक लाग्न छोड्छ, थकावट महसुस हुन्छ र आँखा तथा छालाहरू पहेँलो देखिन थाल्छ। यो रोगमा 85% बिरामीहरूको मृत्यु हुने गर्दछ। धुम्रपान छोडेर, तौल घटाएर, रक्सी तथा सुर्तीको सेवन त्यागेर मधुमेह रोगबाट मुक्त भएर, साथै खानपानमा रातो मासु, ग्रिल गरेको मासु, भुटेको वा तारेको मासुहरूलाई छोडेर यस रोगबाट केही हदसम्म बच्न सकिन्छ। 2014को अनुसन्धानको समीक्षाले निष्कर्ष निकालेको छ कि अमिलो फलफुल, कुर्कुमिनको सेवनले प्यान्क्रियाटिक क्यान्सरको जोखिम कम गर्छ भन्ने प्रमाण छ। यसको साथै सम्पूर्ण अन्न, फोलेट, सेलेनियम र सालमन माछाबाट लाभ पाउन पनि सकिन्छ। होमियोप्याथिक उपचार पद्धति अन्तर्गत प्रिक्लिनिकल प्रमुखत ल्याब वा जनावरहरूमा गरिएको अध्ययन अनुसार प्यान्क्रियाटिक क्यान्सरमा होमियोप्याथिक औषधिहरूले पनि राम्रो काम गरेको पाइएको छ। केही होमियोप्याथिक औषधिहरू जस्तै सोराइनम, कार्डस मेरेनस, कुर्कुमिन, हाइड्रास्टिस, कोनियमहरूले यो रोगमा राम्रो प्रभाव देखाएको छ। होमियोप्याथिक उपचार पद्धतिमा शारीरिक, मानसिक र भावनात्मक लक्षणहरूलाई मध्यनजर गरी उपचार गरिने भएकोले योग्य चिकित्सकसँग परामर्श गरी मात्र उपचार गरिनु राम्रो हुन्छ। यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाउनको लागि मेरो फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटकमा लाइक, फलो र कमेन्ट गरिदिनु होला भन्दै आज पनि तपाईहरूले कुनै नयाँ कुराको जानकारी पाउनुभयो होला भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद।